राजसभा सभापति रवि लामिछानेले फिल्म मालती मंगलेको अभिनय, कथावस्तु र निर्देशकीय पक्षको तारिफ गरेका छन्। निर्माता समेत रहेका रामकृष्ण ढकालका हितैषी रहेका लामिछानेले फिल्मले भन्नै पर्ने कथा उठाएको बताएका हुन्। उनले भनेका छन्, मैले धेरै पछाडि चलचित्र हेर्ने मौका पाएँ। यो चलचित्र निकै राम्रो छ, कमेडी पनि छ, इमोसन पनि छ, कलाकारको अभिनय तथा संवाद पनि राम्रो छ। आम दर्शक भएर हेर्दा यो चलचित्र निकै राम्रो छ। निर्देशक नयाँ भए पनि नयाँले बनाएको चलचित्र जस्तो लाग्दैन। म यो चलचित्र हेरेर हाँसे पनि, इमोसनल पनि भएँ। मिडिया सामु रविले साथी समेत रहेका निर्माता ढकालको पक्षमा आफू उभिएको बताए। जेनजी आन्दोलनको क्रममा नक्खु कारागारबाट बाहिरिने क्रममा रामकृष्णले रविलाई गाडी दिएका थिए। त्यही गाडी चढेर उनी कारागारबाट बाहिरिएका थिए। त्यो घटनापछि फिल्म रिलिजको मुखैमा रामकृष्णमाथि कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ता खन्निएका छन्। आलोचनाले घेरिएका रामकृष्णलाई सान्त्वना दिँदै रविले सानोतिनो आलोचनाबाट नडराउन सुझाव दिएका छन्। रामकृष्णको पक्षमा आफू उभिएको भन्दै रविले साङ्गीतिक क्षेत्रमा उनको योगदानको प्रशंसा गरे। कलाकार मदनकृष्ण श्रेष्ठ, कृष्ण मल्ल, शर्मिला मल्ल, किरण केसी, एम बराल, सन्दीप छेत्रीले पनि फिल्म हेरेर प्रतिक्रिया दिएका छन्। रानी फिल्म्सको ब्यानरमा युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको यो फिल्मलाई प्रकु पाण्डेले निर्देशन गरेका हुन्।